होइन, अब यता माथितिर भनौँ न विभिन्न ठाउँमा छेडिरहेका हुन्छन्। छोरी मान्छेले नि बुलकी लाउँछन्, नाक छेड्छन्, विभिन्न ठाउँमा छेडिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन्?
नाक छेड्न रहरले छेड्छन् कि केटामा बुद्धि भ्रष्ट नहोस् भनेर केटीहरूले प्राय चाहिँ बच्चा, साना बच्चा नानीहरूले विद्या बुद्धि आओस्, कुलतको बाटोमा नजाउँ भनेर गर्छन्। अब अहिले प्राय गरेर केटा मान्छेले पनि छेडेर सुन चाँदी कुनै पञ्च धातुहरू लगाइरहेकै हुन्छन्। अब यता छेड्ने त पहिले यो उहिलेका बुढा आमाहरूको त यस्तो तुर्नुङ्ग झुन्ड्याउने थियो। अब कानभरि सुनहरू लगाउने, पहिलाका मान्छेले कति सुन लगाउँथे थाहा छ होला तपाईँलाई।
तर छोरा मान्छेले पनि छेड्छन् क्या,
छोराले छेडे त यहाँ माथि छेडिया देखेँ, यहाँ छेडिया देखेँ, यहाँ छेड्या।
नाकमा पनि छेड्छन्।
अब त स्टाइल हो र बाबु, अब त छेड्नेलाई अब
त्यो राम्रो होइन नि है सङ्केत त।
सङ्केत नराम्रो पनि होइन। नाक छेड्छ भने भद्र भलाद्मी भएर बस्नु पर्यो नि। तर एउटा कुरा त्यो ट्याटु हान्ने चाहिँ हुन्छ नि, त्यो चाहिँ अलिकति नेगेटिभ नै हो। त्यसले चाहिँ पछि क्यान्सर रोग पनि हुने भयो। त्यस्ता मान्छेहरू झनक झनक रिसाउने, अलिकति सन्का प्रवृत्तिको हुँदो रहेछ कि। प्राय मैले धेरै चाहिँ सङ्गत गरेका केही मान्छे चार पाँचजना र अन्य पनि कुनै परिवारले भन्ने गर्छन्, मैले त्यो विचार गरेँ। त्यो ट्याटु हान्ने कुरा चाहिँ नगरिदिँदा राम्रो हो। तर कतिपय मेरा साथीहरूले छन् प्रहरी सेनाहरूमा सशस्त्रमा भएकाहरूले प्रायः त्यस्तो रहर गरेर गरे पनि देखेको छु। प्रायः कोही कोही चाहिँ मैले हुन्छ नि त्यसले स्ट्रेस दिएको हो कि होइन, तनाव दिएको हो कि, त्यो हर्मोन नै परिवर्तन गराएको पो हो कि, अलि बढी झनक्क झनक्क रिसाउने खालको, अलि जिद्दी गर्ने खालको चाहिँ मैले देखेको छु। अब त्यो कान छेडेर केटा मान्छेले नाक छेडेर भन्ने होइन, अब छेड्छन् भने रहर हो भाइ। अहिले उल्टो उल्टो जमाना भयो कि, अहिले लिभिङ टुगेदरमै बिहा हुन थाल्यो भाइ, होइन, बिहा नै गर्न छोडे। अब के नै बाँकी छ र यहाँ भाइ, धर्म मान्न छोडे, माता गुरुहरूको सम्मान छैन। जस्तै राजा माता गुरुहरूलाई गाली गर्नु हुँदैन थियो, जस्तै बुढा नेताहरूले चैत वैशाख जेठ असार साउन त राजालाई गाली गरेर नै बितो। मैले भने दशा कुदकुती आयो है नेताजीहरू, यो गाली गर्दै हुन्छ तपाईँलाई ठुलो नोक्सान बेहोर्नुपर्छ भनियो, पछि नोक्सानै बेहोर्नुपर्ने स्थिति भयो, थाहा पाइहाल्नुभयो। र अब त्यही नै हो।
कान ठुलो र सानो हुने व्यक्तिहरू कस्ता हुन्छन्?
अब कान ठुलो भएको केटा मान्छे, अब कान ठुलो भएको ब्याग पर्दैन, कान ठुलो अहिले नगर्नु, म खाँदिनँ, पर्दैन अहिले। अनि त्यसपछि कान ठुलो भएको व्यक्तित्वहरू भनेको केटा मान्छे एकदमै राम्रो। अब कान सानो भएको आयु छोटो भन्ने त्यो केही पनि होइन। कान सानो भएको, ठिक्कको कान भएको छोरी मान्छे एकदमै राम्रो। अब कान ठुलो ठुलो भएको मान्छेहरू अलिकति महत्त्वकाङ्क्षी हुन्छन् क्या, अलिकति इच्छा ठुलो राख्ने खालको, पैसा एकदम बचाउन खोज्ने, कमाउने, मिहिनेती, परिश्रमी हुन्छन् कान ठुलो ठुलो भएका मान्छेहरू। केटीको कान सानो, केटा मान्छेको ठुलो कान। र ठुलो कान भएकाहरू सलमान खानदेखि लिएर होइन अम्बानी, अब को को छन्, नरेन्द्र मोदी होइन लगायतका यी ठुल्ठुला नाम चलेका व्यक्तित्वहरू अलिक विशाल नै हुन्छन्। सबै हुन्छन् भन्ने हुँदैन, तर चाहिँ त्यस्ता व्यक्तित्वहरू मान सम्मान इज्जतले भरिपूर्ण नै हुन्छन्। केटा मान्छेहरूमा सानो कान भयो भने त्यति राम्रो होइन, अलिक मिहिनेत बढी गर्नुपर्ने, परिश्रम जस पाउँदैन त्यो केटाले, खालि आइमी मान्छे जस्तो रोइराख्नुपर्ने स्थिति आउँछ। मिहिनेत गरेर टुप्पी खियाएर हुन्छ कि अम्ला खियाएर हुन्छ कि टुप्पी झारेरै टाउको कपाल झारेर हुन्छ कि कर्म गर्नुपर्छ, त्यस्तो छ। केटी मान्छेको चाहिँ सानो कान, सानो कान भएको छोटो आयु भन्ने होइन, बरु अल्प आयु खालको, अलिकति छिटै मरौँ मरौँ लाग्ने होइन, अचानक सुसाइड गर्न मन लाग्ने खालको स्थिति आउन खोज्छ कोही कोहीलाई। अब यो अहिले कलियुग हो, त्यो आयुको ठेगान हुँदैन बाबु, जति बेर पनि जसलाई जे गर्न मन लाग्छ त्यो गरिरहेकै छन्। राम्रो अहिले कलियुगमा राम्रो नाता मिलेको तपाईँ र म देखियो भने एउटाले छुट्याइदिन्छ।
कालो आँखा,
एउटा महिला त्यस्तै भेटेँ मैले केही समय अगाडि। हेर्नुहोस्, मिलेको को को साथी छ ट्याग नगर्नु होला आफन्तलाई है, यो कुरा गम्भीर रहेछ।
कालो आँखा र खैरो आँखा भए मान्छे थिए कि माताजी?
ट्याग गरियो कि, ट्याग गरियो कि खोजी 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 माताले कसलाई ट्याग गर्ने त्यसलाई खोजी खोजी गएर साथी बनाएर कुरा सुन्ने सुन्ने बकेर भन्। अब तपाईँले के भन्नुभयो, आँखा खैरा, आँखा बिरालाका जस्ता आँखा भएका मान्छे कडा खालको स्वभाव हुन्छ, जित्नुपर्छ, जिद्दी खालका हुन्छन्। प्राय उहिलेका बुढापाकाले त्यस्ता केटी छोरी केटी नमाग्नु है, जिद्दी हुन्छन्, घर गरी खान निकै जिता प्रवृत्ति हुन्छ, श्रीमान रोगी हुन्छ भन्ने गर्थे है, मैले पनि सुनेको होइन। अब बुढाबुढीसँग सङ्गत धेरै गर्ने मान्छे भएको हुनाले अब काला काला आँखा हाम्रा जस्ता नर्मल आँखा त ठिकै हुन्, राता आँखा भन्ने पनि हुन्छ। राता आँखा भएको मान्छे रातो रातो हुन्छ नि कहिलेकाहीँ, त्यस्ता व्यक्तित्वहरू एकदम रिसा हुन्छ, त्यसले चाहिँ खुकुरीले मान्छे हानेको पनि चाल हुँदैन, त्यो भङ्जा एक नम्बर हुन्छ, रिसा हुन्छ, क्रोधी हुन्छ, लोभी हुन्छ त्यस्ता मान्छेहरू।
अनि यो ओठमुनि तपाईँको त्यो कोठी आएको छ नि माताजी, के हो यसको सङ्केत?
यो आएको जन्मिँदै जन्मजातै कोठी छ। एउटा देब्रे साइडमा केटी मान्छेको कोठी एकदम राम्रो। कोठी हुनु ठुलो भयो राम्रो होइन, क्यान्सर पनि हुने भयो, कुनै अशुभको सङ्केत पनि हुने भयो। तिलको गेडा जस्तो कोठीलाई मान्यता दिइन्छ। अब यो कोठी राम्रै हो, लक्षण हो देब्रेतिर तल्लो साइडमा भएको। अब माथिल्लो साइडमा भएको भए चरित्रमा नोक्सान हुन्थ्यो। ठिकै छ, मेरो माथि कोठी छैन।
ए माथि कोठी भयो भने चाहिँ
माथिल्लो यो ठाउँमा भएको बोयफ्रेन्ड बनाउने हुन्छन् केटी भए, केटा भए पनि त्यस्तै हुन्छ।
केटा खेलाउँदै केटी हुन्छन् केटीहरू।
अब केटा खेलाउने के खेलाउने केटी खेलाउने म जान्दिनँ। अब त्यही हो, अलिकति घरमा बुढा छ वनमा बुढा बनाउने या एउटा दुईवटा चारवटा घरबार पनि हुन सक्ने खालको हुन्छ क्या यस्तोमा कोठी भएको व्यक्तित्वहरूको। सबैको हुन्छ भन्ने हुँदैन, दोष लाएर पनि टर्न सक्छ।
टर्न सक्छ।
अनि ओठ चाहिँ माथिको ठुलो भयो भने त्यसको विद्या बुद्धि हुँदैन, जिरो। तल्लो ओठ मेरोसम्मको ठिकै, अझ मेरो ओठ अझै ठुलो भयो भन्छु म आफै, होइन। अब केटा मान्छेको दुई फङ्लेटो ठ्याक्कै चिरिएको छ नि, यो यस्तो फ्याक्लाक्कै छ भने त्यसको घोप्टे अनुहार पनि हुन्छ, त्यसले सिधा नजरले हेर्न पनि सक्दैन, सबै कुरा उसले भन्न सक्दैन श्रीमती र परिवारलाई, र उसको मनभरि भारी भएर आउँछ, ऊ भित्रभित्रै रिसले चुर हुन्छ, उसले मार्न पनि बेर हुँदैन। कतिपयको भङ्जा प्रवृत्ति हुन्छ, अब खान्छन् तामासी चिज, जाँडरक्सी चुरोट खान्छन् भने त ऊ त बिग्रिने अवश्य भयो। र दुईटा घरबार, दुईभन्दा बढी घरबार पनि हुन सक्छन् केटा मान्छेको हकमा, कि लभ गर्लफ्रेन्ड बनाएर पनि टर्छ। अब त्यसमा फेरि दुईटा चिउडा भएका मान्छेहरूले फेरि अर्को अनर्थ नसोचिदिनु होला, किनभने मैले त्यति दुईटा चिउडामै तपाईँको भविष्यवाणी सबै चाहिँ हुँदैन र रिक्स ठेक्का लिएको छैन मैले। यहाँ मन्त्री भएर तलब खाएर मन्त्रीको गाडीमा सेक्युरिटी लिएर हिँड्नेले त केही नापेन, अनि मलाई के ठेक्कै लिए जस्तो गर्छ मान्छेले। मैले देखेको कुरा बताइदिएको हो। बिरामी भएर बेड भर्ना हुने मान्छे, अपरेसन गर्नुपर्ने मान्छे तपाईँसँग यहाँ अहिले यो 2-3 कति महिना भयो पुरानो भिडियो मात्रै राखे राखे गरेको हुनाले, अब धेरै पटक फोन भएको हुनाले ल न त भनेर तपाईँको अब टाइम मलाई दिएँ भनौँ न तपाईँको धन्यवाद भाइ।
हो, समय दिनुभयो त्यसको लागि धन्यवाद माताजी। के भन्नुहुन्छ?
भन्नु त के भन्नु छ र, छोरो पाउनुभयो तपाईँले, बधाई छ, यो पनि राखिदिनु है।
धन्यवाद।
भर्खर गर्भवती छिन् श्रीमती भन्ने कुरो सुन्न साथ लु बाबु तिमीलाई बधाई छ है कान्छा भनिया थिएँ, छोरो जन्मिन्छ भनिया थिएँ।
अब माताजीको चाहिँ विवाह कहिले?
अब मेरो बिहे त यो जुनीमा हुँदैन होला बाबु।
माताजी केटाको खोजीमा भन्ने पनि सुनिन्छ क्या कतै कतै।
ए हो, अब केटाको खोजी केटीको खोजी भन्ने कुरो भन्दा पनि एउटा माया गर्ने मान्छे, चाहे केटा होस् चाहे बुढा होस् चाहे बुढी होस्, त्यस्तो आवश्यकता छैन बाबु। ऊ यो आमा साथी हो, बुढी मान्छे
तपाईँलाई के छ अब भनौँ न, जीवन साथीको जिन्दगीभर आवश्यक पर्दैन, यो त फेरि प्रकृतिको नियम भन्छन् नि।
पर्दैन। हामी होइन, अब त्यो प्रकृतिको नियम, म एकजना सविता आचार्यले बिहा, अब 10 वर्षपछि कसैले बिहा नै गर्दैन, कस्तो कुरा गरे? केटीले केटा भेट्दैन, केटाले केटी भेट्दैन, अहिले भेट्न छोडिसक्यो।
अनि तपाईँ फेसबुकतिर त फेरि केटाको अलि भनौँ न केटाहरूले मन पराए जस्तो अथवा अनेक त्यो स्ट्याटसहरू आउँछ क्या, माया पिरती।
मन परा छैन त्यो ए स्ट्याटस। हे भगवान, त्यो त कति कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी, यो गजल त म भनिहाल्छु।
तपाईँलाई 16 वर्षे जवान, तपाईँलाई 16 वर्षे जवानी आएको छ क्या माताजी। अहिले तपाईँ 35-40 वर्ष हुनुभयो होला,
40 कहाँबाट हुन्छ हौ बाबु, 40 पुग्न अझै 4 वर्ष बाँकी छैन, कस्तो बढाइदिएछ।
36 वर्ष हुनुभयो, तर तपाईँलाई भनौँ न 16 वर्षे जवानी आएको छ।
अब 16 वर्षे जवानी आयो कि 17 वर्षे आयो कि होइन भाइ, यो 16 वर्षेमा हात हेर्दै ठिक हो। म
तपाईँलाई लाइन मार्नेहरू अलिक धेरै भएर हो कि आजकल भोलि अलिकति तपाईँ रोमान्टिक त्यो हुनुभएको छ क्या पछिल्लो समय?
रोमान्टिक भन्दा पनि म अहिले पछिल्लो क्रममा नि गजलकार पो बनिएको छु त, टिकटकमा आएर एकैछिनमा बाबु। गजल माया फेक हो, पिरती पनि फेक हो।
माया पिरती के रहेछ माताजी?
यो माया भन्ने चिजका पछि लाग्दैन लाग्नु
तपाईँलाई नि माया गर्ने थिए, छाडे।
होइन। होइन, छाडे होइनन्, कसले भाइले माया गर्नुहुन्छ, तपाईँको श्रीमतीले छन् नि, छाडेको कुरै छैन नि बाबु, कसले छाडो हौ? माया गरेका छैन, केटा कि केटीको कुरा गरे।
आफ्नो हितैषी केटा
ए हितैषी केटा छैनन्, हितैषी मेरा हजारौँ केटीहरू नै छन्, हजारौँको भिडमा केहीजना व्यक्तित्वहरू बेस्ट फ्रेन्ड।
मन पराउँछौ, माया गर्छौ भन्यो भने तपाईँले के भन्नुहुन्छ माताजी?
ए त्यस्तातिर म लाग्दिनँ, कहाँ मन पर। अस्ति अचम्म भयो नि बाबु, एउटा 78 79 80 78 वर्षका एकजना बा यहाँ आउनुभयो कि, यता हेरौँ, ती बा आफूलाई ज्योतिष भन्नुहुँदो रहेछ। 78 वर्षका बाले त्यो कमेन्ट भाइलाई पठाइदिउँला, 10वटा आइडी गरेको छ, त्यो एउटा दुईवटा आइडीमा त मेरै फोटो हालेको छ बाबु। मैले अस्ट्रेलिया गएदेखि थाहा पाएँ त्यो बुढाको। ती बुढा यहाँ आयो अचानक, मलाई के थाहा, म चिन्दिनँ नि त होइन, को आउँछ बुढा भर्खरका तरुणा तरुनी।
भरे उहाँ गएर मेरी माया बोल्न सकिनँ छेउमा हुँदा त कम्ती राम्री कति मजाकी शिर स्वभाव भकी पो भनेर लेखेर छ कमेन्ट।
78 वर्षको बुढाले तपाईँलाई माया पिरती गाँस्न खोज्यो,
अचम्म बाबु, एकदम अचम्म बाबु, म सक भएँ। त्यसपछि म लाइभमा थिएँ, त्यो कमेन्ट अनुश्री भन्ने मेरो चितवन विकास चोकमा मेरो साथी हुनुहुन्छ।
तपाईँले चाहिँ भन्नु भएन मन पर्यो भनेर?
अनि यहाँ किन भन्नु त्यो मान्छे अचम्म त्यस्तो चाउरी पर्या बुढो। अनि त्यसपछि त्यो के सोच्या होला है भाइ, दिमाग खुस्किएको हो कि त्यो मान्छेलाई। अनि अनुश्रीलाई भने, अनुश्रीले कमेन्ट हेरेर छ, अनि के हो कमेन्ट भनेर उसको स्कुल भएको मेडिटेसन टिचर पनि।
किन होला 78 वर्षको बुढाले तपाईँलाई लाइन मारेको?
78 50, अब त खासै अब बुढी देखिन्छु कि क्या हो होइन भाइ। अनि त्यसपछि लाइन मारेको कुरा छैन। अनि त्यसपछि फोन गरेँ, ए बा भनेको मेरो फोनबाट त ब्लक लिस्टमा हालिदिएर रहेछ बाबु। अब त्यो फोनमा म्यासेन्जरमा यो एउटा बुढोले यस्तो लेखेछ भनेको थिएँ नि त मैले। पछि अर्को नम्बरबाट फोन गरेको त हजुर नमस्कार हजुर, के लेख्नुभएको I love you, तिमीलाई त म अँगालोमा खै के बेरु बेरु के कमेन्ट लेख्नुभएको बा तपाईँले, के लेखेको त्यस्तो भनेपछि त अब बोल्ने कि नबोल्ने भने त 15 दिन बुढा बा बोलेका थिएनन्, फेरि आज भोलि कमेन्ट गर्न थाले। कतिसम्मका छेलिएका मान्छे पनि जन्म हुँदो रहेछन्।
अनि माया गर्नु पाप हो त माताजी?
होइन भाइ, त्यस्तो कहाँ माया, त्यस्तो फेक माया। यो माया भन्ने कुरा अब यहाँ हेर न बाबु, ए भाइ हेर्नुहोस् न, भाइ भनेर त्यो तिमी भनियो है बाबु, माया लाग्छ तिमी भन्न मन लाग्यो है। अनि माया भनेर नि अब जस्तो तपाईँको पनि माया लाग्छ, तपाईँको श्रीमतीको लागि त्यो बच्चो राखेर चाहिँ फेसबुकमा त्यसको लाग्यो, देखेपछि झन् लाग्ला, अब अस्तिसम्म अर्का बच्चो भन्दै उ गर्ने, अब आफ्नै बच्चो बोकेर हिँड्ने दिन आयो होइन भाइ, व्यवहारिकमा परियो हो कि होइन।
हो हो,
अब माया साथी थिए के 10-11 वर्षदेखि चिनेका, आफ्नो एउटै थालमा खाने, एउटै जुठो खाने, सँगै सुत्ने, एउटै लुगा लाउने त ए मलाई चाहिँदैन भो, अब मैले छोडेको सङ्गत भन्ने त भेटियो बाबु हो भाइ। अब त्यस्ता जाबो त्यो माया भन्ने फेक। अब मेरो 18-20 वर्षदेखिका पुराना साथी फेरि जीवित हामी सँगै छौँ के, हाम्रो कनेक्सन भइरहन्छ, हामी वाट्सएपमा बोल्छौँ, मेसेन्जरमा बोल्छौँ, हाम्रो कुरा हुन्छ, माया प्रीतिका कुरा हुन्छन्, के छ कसो छ साथी भन्छौँ। केटा मान्छे होइन होइन, माया गर्ने छन् नि। स्वास्थ्य चेक गर्न मेरो साथी जुनी क्यानाडामा, डिम्पल अमेरिकामा, सोनम अस्ट्रेलियामा, मेरा साथीहरू छन् नि त, लिला अमेरिकामा होइन, लगायत अन्य अन्य थुप्रै साथीहरू छन् नि त, सरस्वती, सङ्गीता, यी सबै साथी हुन् नि त। त्यसले गर्दाखेरि बाबु के रहेछ भन्नुहुन्छ भने नि, माया भनेको एउटा विश्वास हो। विश्वासमा अडिएर हामी सबै कुरा सेयर गर्छौँ, गर्नु नहुने पनि हो। थाहा पाएपछि ओए भनेर धम्क्याउने त देखियो नि, त्यस्तो पो रहेछ त।
हुन्छ माताजी।
अनि भाइ यस्तो छ हेर्नु, अब माया गरेर आजभोलि 16 वर्षे 17 वर्षे चाहिँ नजोडौँ। यता सुन्नु त, त्यो 16-17 वर्ष कलेज पढिँदै थियो, 14, 15, 16मा, 16-17देखि हात हेर्न थालिहालियो, हात त अगाडि नैदेखि नै हेरिन्थ्यो, पेसाको रूपमा यसलाई लियो। त्यसपछि मैले त्यो लभ गर्ने के गर्ने मेरो मौकै भएन। अब अहिले अलिकति फुर्सद छु, धेरै मान्छे हेर्दैन, अब कोही आयो भने लभ गर्न म खाली भएको पनि होइन। अब खाली चाहिँ म यस्तो भएको कि गीत गजल लेख्छु, स्ट्याटस लेख्छु, म देशभक्त हुँ, म राजालाई धेरै सम्मान गर्छु, राजा बिना देश बन्दैन है, बस्दैन, रहँदैन है भनेर बाढी गरेर हिँड्ने मान्छे हुँ। हिँड्ने मात्रै होइन, बोलेका कुरा पुगेका छन्। आजभन्दा 20औँ वर्ष अगाडि गरेका भविष्यवाणी 100% भएर 100% भएका छन्। विश्वास गर्नेले गरेका छन्, नगर्नेले मलाई उडाउनु पर्दैन। कसले कमेन्ट गरौँ, अब मैले यस्तो पनि देखेँ, थोरै यति बोल्छु है, राति त भयो कि बत्ती बाल्ने बेला पो हुन आँटेछ त। अनि सुन्नुहोस् न कुरो, मेन कुरो भनेको विश्वास सबभन्दा ठुलो कुरा, त्यो इम्पोर्टेन्ट सबै कुरा छ। साथीले विश्वास गरे तपाईँको माया लाग्छ क्या, कसैले तपाईँलाई नराम्रो कमेन्ट गर्यो भने, बिचरा भाइ के हो बाबु त्यो फलानाले त कस्तो कमेन्ट गरे रहेछ, हुन्छ तपाईँले मलाई सुनाउनुहुन्न नि। त्यो मिल्ने साथीले चाहिँ छाडा छाडा कमेन्ट लेख्या हुन्छ नि, एउटी केटी त्यस्तै विदेशबाट पठाउँथे, छाडा छाडा कमेन्ट, साथी हो फेरि त्यो, नाम नभनौँ त्यसको, त्यो दिमागमा गोबर भरिएका मान्छेले त्यस्तो काम गर्दो रहेछ क्या, नेगेटिभ इनर्जी। अनि त्यो छाडा, त्यो केटा मान्छे केटीको के के छाडा जथाभावी छाडा लेखेको मलाई कमेन्ट हालिदिन्थे कि, त्यो माया हो त? त्यो माया होइन नि, उता रमाएको हो नि मेरो कुरामा, हो कि होइन? मलाई चाहिँ मेरो साथी भनेर मानिसकेपछि नि बाबु, मनभित्र साथी, मेरो साथीहरूलाई भन्छु म जुनी, साथी सबैभन्दा माथि हुन्छ क्या, सुन्नु न। तर your self love भनेर चाहिँ सम्झिनु पर्ने रहेछ। आफूले आफूलाई माया गरौँ, अरू कसैको आशामा नबसौँ। अब यही आमालाई सोध्नु नि, यहाँ बुढाबुढीभन्दा बाहेक हुँदैन मेरो। अब भर्खरका तरुनीसँग ग्रह मिल्दैन, किनभने उनीहरू मेकअप गर्छन्, ए स्टाइल पार्ने यताउता मस्याक मुसुक होइन, त्यसले गर्दाखेरि त्यस्तासँग मिल्नु जरुरी देख्दिनँ। सकारात्मक सोच भएको मान्छे, म शान्त स्वभावको, मसँग जसले सङ्गत गरेको छ त्यसलाई मात्रै थाहा छ। सङ्गत गर्नेहरूले छोडेर फरक पर्दैन। फेक मान्छेहरू नि बाबु छोड्नु, खराब जान्छन्, नयाँ राम्रा मान्छे रहिरहन्छन्, नयाँ आउँछन्, राम्रा आउँछन्, त्यो एउटा भनाइ पनि छ। अब हेर्नुहोस् है, म यहाँ हेर्दा यो इन्टरभ्यूमा बोल्छु, बोल्दा धेरै बोलेको जस्तो लाग्यो होला, बोल्ने नै मैले हो त, अब कसले बोल्ने त, अरूले बोलेर भएन।
हो।
अनि अर्को कुरो, अब यहाँ हेर्दा पनि मैले बोले पो उनीहरूले सुन्छन्, यो हो ऊ हो भन्छन् त। अब यति हो बाबु, त्यसपछि ओछ्यानमा गएपछि कि फोनमा बोल्ने कि चुपै लगाएर एकदम ध्यान यसो गर्ने हो, अरू कसैको फोन नआए हुन्थ्यो जस्तो हुन्छ। तर मिल्ने साथी दुई चारजनासँग त नबोली फेरि सक्दिनँ, बोल्नै पर्छ। बोल्दा के बोल्ने त, आफ्नै कुरा। आज यसरी ढाड दुखिया छ, जिउ दुखिया छ, मन पनि दुखिया छ हो डियर, के गर्दै हुनुहुन्छ हजुर, ड्युटीमा हुनुहुन्छ होला साथी, यस्तो छ, स्वास्थ्य कस्तो भयो, तपाईँलाई के छ, के खाना खानुभयो, त्यही हो। तिम्रो घरको सम्पत्ति कति छ त हौ साथी, गाडी छ छैन, के गर्छन् शिरमा, छोरी कति वर्ष के हो, त्यस्तो सोध्नु जरुरी छैन। तर त्यस्ता सोध्ने दुईजना फेक मान्छे भेटेँ कि मैले लाइफमा, जिन्दगीमा, तिनीहरूले पनि यो हेर्छन् नि त। त्यो अर्काको सम्पत्तिको चासो गर्नु भनेकै त्यो मान्छे फेक हो भनेर बुझ्नु। अनि सुन्नु न, ए यत्रो माताजी भने माताजी के गाडी कसैले उपहार दिन्छ त? दिन्छन्, चाहिँदैन नि, म चलाउने ड्राइभर राख्न सक्दिनँ, गाडी राख्ने यहाँ यस्तो छ, साँगुरो सानो घर हो, के को गाडी, साइकल छैन, गाडीको मोह। त्यो चाहिँ टुप्पामा पलाएकाहरूलाई गाडीको मोह हुन्छ अरे, घरको मोह हुन्छ अरे क्या बाबु, लुगा एकदम ब्रान्डेड जस्तो देखाउनु पर्ने। यी म थोरै 100 रुपियाँको चस्मा लगाएको छु, यो एकजनाले गिफ्ट ल्याइदिएको, म यसैमा खुसी छु नि, सन्तुष्ट म जेमा छु। मलाई सिम्पल लिभिङ हाई थिङ्किङ यो नै कुरा मलाई मनपर्छ, अरू झुटो कुरा म पत्याउँदिनँ, झुटको पछि पनि म लाग्दिनँ। आएका मान्छेलाई दिएकै छु, भोको राखेको छैन, खान दिएकै छु। यी बुढी आमालाई सोधे हुन्छ हौ, कुनै दिन यी आमासँग इन्टरभ्यू लिँदा नि यी आमाका छोरी 4 जना अमेरिकामा छन्, यता 2-3 जना छन्, कोही डक्टर कोही के छन् के, सबै व्यापारी। यी आमालाई के मेरो सेवा माया गरेर हो नि, मैले माया गरेर उहाँ वर्षौँदेखि हुनुहुन्छ नि त, माया बराबरी हुन्छ क्या भाइ। अब त्यो तपाईँले यो इन्टरभ्यू हे त्यो माता, त्यो माता भन्ने छिटो युट्युब हे राजाको विरोध गर्दै थियो, अहिले राजा आउन आँटे भन्दै बोलेको देख्दैछु। भनेपछि बाबु समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ त्यो टुङ्गो हुँदैन। अस्तिसम्म हो माता सरू तिमी बिना त म मरिहाल्छु, हेर प्रिय, यो पत्थर ऊ होला, यो फलाम खिएला नानी, यता हेरौँ न, ढुङ्गो खिँदै बालुवा होला, तिम्रो र मेरो सम्बन्ध कहिल्यै खिँदैन भन्ने एकजना दिदी थिइन् है। ती दिदी चटक्कै मलाई ब्लक गरेर बोल्न छोडिन्, अब नभनौँ म बोल्न छोडिन्। मैले एकचोटि फोन गरेको तिनको अनुहार हेरि नसक्नुको देखेँ, मैले के बिगारेको थिएँ र तिनको त्यस्तो अनुहार लाउनु पर्ने थियो। भनेपछि मान्छेहरू यतिसम्मका त्यो आफ्नो काम पुरा गरिसकेपछि बाबु चाहिँदैन सविता आचार्य, त्यस्तो सम्बन्ध चाहिँ कसैको पनि नहोस्, बुझ्नुभयो नि। मैले इन्टरभ्यू लिएँ सकियो त्यो माताजी, ए छैन काम छैन, फेरि 10 वर्षपछि त मलाई खोज्दै त आउनु होला। त्यही भएर हेर्नु होला, उयो प्लेनको पनि बाटो हुन्छ, कुबाटोमा गयो भने दुर्घटना हुन्छ, गाडीको पनि बाटो हुन्छ, तलतिर गयो भने भिर खस्छ, सबैको आफ्नो लाइन हुन्छ, मायाका लाइन हुन्छन्।
हस् माताजी, चिसो भयो।
ए बाबु मायाका रेसा हुन्छन् क्या, लाइन लाइन लाइन। क्यामेराले पनि, क्यामेरा त छ बाबु, ब्याट्री छैन भने भिडियो खिच्दैन नि त। आज खै लाइट पनि ल्याउनु भएको रहेनछ, अनुहार अँधेरो भयो होला, उज्यालो पारेर भिडियो राखिदिनुहोस् अनि मात्रै मान्छेले हेर्छन्। खै यसो यता देखाउँ त कस्तो खिच्दै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब यो स्थिति छ। भगवान्का कृपाले राम्रै मान्छेसँग जोड्याउनको लागि यी इन्टरभ्यू यो दिने यो सबै राम्रै मान्छे भेटिनु होला। अब यहाँनिर मैले रिस राग कसैको छैन, तिम्रो कपाल यस्तो हुँदा यस्तो, ओठ यस्तो हुँदा यस्तो, कोठी यस्तो हुँदा, नङ यस्तो हुँदा, खुट्टा यस्तो हुँदा, यस्तो मान्छेसँग बिहे गर, यस्तो मसँग आउनु परेन नि त, 1 रुपियाँ लागेन नि त, किन चाहियो म, आवश्यक छ छैन नि। हो सुनेर फलो गरिदिनु। र मेरो कारणले तपाईँको यति थुतुनो हेरेर यहाँ चिरिएको देखेर यति खराब रहेछ माताले भनिन् भनेर भविष्य त्यतिमा मात्रै आउँदैन, फेरि सबै डिटेल्स हेर्नुपर्छ।
हस् माताजी, धन्यवाद।
एउटा केटीले हे यो माताले के भने मलाई रिस उठ्यो, उसलाई रिस उठ्यो त ऊ घरमा ढोका थुनेर रिसायो भयो भने मेरो भिडियो राखेर चर्चामा आउनु के रिस उठ्यो। त्यसले गर्दा बहिनी हो विचार गर, नानीहरू आफ्नो जिन्दगी आफै सुरक्षा गर्ने हो। अचेलका बहिनीहरू महिनावारी बार्दैनन्, कपाल कोर्न छोडेर हिँड्छन्, काइयामै कपाल अड्काइराखेको हुन्छ। यस्तै छ खराब समय, खराब चाहिँ ग्रह, राहु शनि सङ्कटा, यी यस्तै ग्रहले कहिलेकाहीँ 6 महिना 4 महिना 2 महिना 5 महिना दुःख दिइरहन्छ। अब कटाएर अहिले सविता आचार्यलाई मैले ग्रह काट्ने माता होइन, ज्योतिषी कसैले ग्रह काटेर कट्दैन। अब माङ्गलिकलाई काटेर कट्छ, औँसीमा जन्मेकोलाई काटेर कट्छ, पूर्णिमामा जन्मेकोलाई औँसी पार्छु भनेर हुन्छ, औँसीलाई पूर्णिमा बनाउँछु भनेर हुन्छ। औँसीमा जन्मेको मान्छेको भाग्य नै कस्तो हुन्छ पूर्णिमामा जन्मेको मान्छेको भाग्य नै कस्तो हुन्छ, कहाँ आकाश कहाँ पातालको कुरा छ, कहाँ सुन कहाँ फलामको कुरा छ। अनि त्यहाँबाट कुनै ज्योतिषी माताले भ्रम छरेर मैले छरेर हुँदैन के। मैले तपाईँको राहु केतु सङ्कट आयो ल बाबु यो गर्नु, त्यो होइन। सरे टिप्स दिएको छु, चरालाई चारो दिँदा के, कुकुरलाई दिँदा के, गाईलाई खाने दिँदा के, खाँदा के, यी सबै कुराहरू बुझ्नु होला। मैले जानेका कुरा दिएछु, नजानेका कुरा बनाई बनाई बोल्न आउँदैन।
हस्, धन्यवाद। हस्।
यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल अनि भाइको च्यानल र मेरो मोबाइल नम्बर 9842217162 भूत वर्तमान भविष्य, पहिलो आजको, हिजोको, आजको र भोलिको कुरा थाहा पाउनुको लागि मलाई भेट्न सक्नुहुन्छ। चिना जन्मकुण्डली चाहिँ चाहिँदैन है साथीहरू, चाहिँदैन। घर किन्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, जग्गा जोड्दै हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँदै हुनुहुन्छ, बिहे गर्ने मिति जुराउन खोज्दै हुनुहुन्छ, आउन सक्नुहुन्छ। तर चिना लिएर चाहिँ होइन साथी, होइन। हस् त, नमस्ते बाबु।
है माताजीलाई।